आबाट आमा एउटा साधारण पारिवारिक फिल्म मात्र होइन, आमा शब्दसँग जोडिएको भावनात्मक यात्रा पनि हो। पहलका लागि यो फिल्म केवल एउटा सामान्य प्रोजेक्ट मात्र होइन, बरु आफ्नो जीवन दर्शनलाई पर्दा मार्फत दर्शकमा पुर्याउने एउटा अवसर पनि हो। पहल शाहको हातमा फिल्म नै फिल्म छ। आबाट आमा सक्ने बित्तिकै फेरि अर्को चलचित्रमा लिए निर्देशकले। पहल शाहको मेहनत, काम गर्ने शैलीले जित्यो निर्देशक चन्द्र पन्तको मन। दर्शकवृन्द, उसो त पहल शाहको फिल्मी ग्राफ हेर्ने हो भने निकै नै उतार चढावपूर्ण नै छ। कहिले हातमा फिल्म नै फिल्म त कहिले अब भनौँ न साइन गरिसकेका फिल्मबाट पनि उनलाई थाहा नै नदिकन हटाइएका घटनाहरूदेखि लिएर केही कलाकारहरूले पहल शाहसँग सिनेमा गर्न नै नचाहेका घटनाहरू पनि प्रशस्तै छन्। तर पनि पहल शाहले आफ्नो तर्फबाट आफूले गर्नुपर्ने मेहनत भने गरि नै रहेका छन्। आफ्नो अभिनयमा, आफ्नो नृत्यमा, विशेष गरेर आफ्नो भनौँ न सिनेमाको चोइसमा उनले निकै ध्यान दिन थालेका छन् पछिल्लो समयमा हेर्ने हो भने। र सँगै काम गर्ने टिम कस्तो छ भन्ने चिजलाई पनि उनी प्रथम प्राथमिकतामा राखेर सिनेमाको काम अगाडि बढाइरहेका छन् अहिलेको परिप्रेक्ष्यमा हेर्ने हो भने। र आज मोहर चलचित्रले चितवनमा 51 दिनको विशेष सेलिब्रेसन गरिरहँदाखेरि यता पहल शाहले भने आबाट आमा चलचित्रको सुटिङ सकेका मात्रै छैनन् कि पहल शाहको कामलाई मन पराएर आबाट आमा चलचित्रका निर्देशकले तुरुन्तै पहल शाहलाई अर्को सिनेमामा पनि अनुबन्धित गरेका छन्। मतलब पहल शाहले आफ्नो कामबाट, आफ्नो मेहनतबाट सिनेमा युनिटको मन जितेको छ। जे होस्, अब फेरि क्रमशः पहल शाहका दिन फर्किएका छन् सिल्भर स्क्रिनमा पनि। अब उनलाई स्टेजको हिरो मात्र होइन कि ठुलो पर्दामा पनि राज गर्न सक्ने हिरोको रूपमा चित्रित गर्न थालिएको छ सिनेमानगरीमा। हुन पनि पहल शाह आफ्नो कामले नै दर्शकको मन जित्न सकिने रहेछ भनेर काममा नै बढी फोकस लगाइरहेका छन्। दायाँ बायाँ केही नगरिकन सिर्फ उनको ध्यान यति बेर कसरी राम्रो काम गर्न सकिन्छ भन्नेमा नै छ र नतिजा पनि क्रमशः देखिन थालिएको छ नै सिनेमानगरीमा। बधाई छ पहल शाहलाई। र अब आबाट आमाको कुराकानी पनि जोडिहालौँ। जीवनमा आमाको महत्त्व र महिमा जति वर्णन गरे पनि कम नै हुन्छ सायद। अशोक दर्जीले गाएको आमाभन्दा राम्री कोही छैन संसारमै भने झैँ आमाभन्दा प्रिय, ममतामयी, निस्वार्थ सायद कोही छैन संसारमै। जीवनको सबैभन्दा नजिकको शब्द पनि हो आमा र यही भावनालाई केन्द्रमा राख्दै निर्देशक चन्द्र पन्तले निर्माण गरेको चलचित्र आबाट आमा 25 दिनमा नै यो चलचित्रको सुटिङ सकिएको छ। आमा शब्दसँग जोडिएको कुनै पनि कथा मेरा लागि साधारण हुँदैन, यसमा मेरो आफ्नै भावनात्मक सम्बन्धहरू पनि छ। यो फिल्मबाट म निकै आशावादी छु भनेर पहल शाहले प्रतिक्रिया दिएका छन् सिनेमाको सुटिङ सके पछाडि। र पहल शाहको आफ्नी आमासँगको सम्बन्ध पनि बडो गाढा छ। घरका एक्ला सन्तान पहल शाह आफ्ना मातापितालाई एकदमै माया गर्छन् र यता आबाट आमा सिनेमा गर्दा पनि उनले धेरै पटक आफ्नो रियल लाइफका चिजहरूलाई पनि यो चलचित्रमा रिजेम्बल गरेका छन्। र यो सिनेमाले एउटी आमा र सन्तानबीचको मिठो सम्बन्धको कथालाई प्रस्तुत गर्न कोसिस गरेको छ। फिल्ममा बलिउडको गजनी चलचित्रका खलनायक प्रदीप रावत र विपना थापा पहल शाहको मातापिताको भूमिकामा यो चलचित्रमा देखा परेका छन् र एउटा छोराले आमा बुवासँगको भावनात्मक सम्बन्ध, सङ्घर्ष र समर्पणलाई कसरी आत्मसात गर्छ भन्ने कथा आबाट आमा चलचित्रमा हेर्न पाइन्छ। पहल शाहलाई धेरैले रोमान्टिक हिरोको रूपमा चिन्छन् सिनेमानगरीमा, तर यो फिल्ममा आमा र सन्तानबीचको माया, स्नेह र बलिदानलाई पूर्ण रूपमा पर्दामा उतारेका छन् पहल शाहले। त्यसैले उनले यो सिनेमालाई र सिनेमाको आफ्नो क्यारेक्टरलाई आफ्नो करियरकै भावनात्मक र गहिरो छाप छोड्न सक्ने भूमिकाको रूपमा पनि लिएका छन् पहल शाह र यसले आम मानिसको जीवनमा पनि निकै ठुलो प्रभाव पार्नेमा उनी विश्वस्त देखिएका छन्। र यता निर्देशक चन्द्र पन्त, जसले यसअगाडि रसोदीर्घ नामको बिग बजेटको सिनेमा निर्देशन गरेका थिए, उनले पहल शाहको कामप्रतिको इमान्दारिता र मेहनत देखेर तुरुन्तै अर्को सिनेमामा चाहिँ पहल शाहलाई साइन गराएका छन्। सिनेमाको नाम भने फाइनल गरिसकेको छैन र सिनेमाको सम्पूर्ण युनिटको मेहनत र इमान्दारिताले गर्दाखेरि सिनेमा तोकिएको स्केड्युलभन्दा 5 दिन अगाडि नै छायाङ्कन सकिएको छ, जुन आफैमा एकदमै राम्रो कुराकानी पनि हो। त्यसो भने यो सिनेमा आबाट आमामा पहल शाह सँगसँगै गजनी भिलेन प्रदीप रावत र विपना थापा, त्यसै गरेर गजित विष्ट, साइग्रेस पोखरेल, सिमरन पन्त, उषा उप्रेती लगायतका कलाकारले अभिनय गरेका छन्। र यसमा विपना र प्रदीपले पहल शाहको चाहिँ आमा बुवाको भूमिका निर्वाह गरेका छन्, मैले अघि पनि भनिहालेँ। र गजनी भिलेन प्रदीप रावतले रस्व दीर्घ पछाडि अभिनय गरेको यो दोस्रो नेपाली चलचित्र हो र सिनेमाको छायाङ्कन काठमाडौँ र चितवनमा गरिएको छ। फिल्ममा नवराज उप्रेतीको छायाङ्कन रहेको छ भने सङ्गीतमा कोशिश छेत्री, बाबुल गिर र थानेश्वर गौतमको सङ्गीत छ यो चलचित्रमा। गीत सङ्गीतले पनि आमा र छोराबीचको सम्बन्धको मिठो कथालाई नेक्स्ट लेभलमा प्रस्तुत गर्न सक्ने अनुमान लगाउन सकिन्छ नै। आर्या इन्टरटेनमेन्टको ब्यानरमा निर्माण भएको यो फिल्मको छायाङ्कनभन्दा अगावै अस्ट्रेलिया र न्युजिल्यान्डमा प्रदर्शन अधिकार बिक्री भइसकेको छ।
विदेशको राइट्स बिक्री भइसकेको छ। जे होस्, आबाट आमा एउटा साधारण पारिवारिक फिल्म मात्र होइन कि आमा शब्दसँग जोडिएको भावनात्मक यात्रा पनि हो। यसले आमाले सन्तानका लागि गर्ने बलिदान र सन्तानले आमासँग बाँड्ने अनन्त माया सम्झाउनेछ यो चलचित्रले। पल शाहका लागि यो फिल्म केवल एउटा अर्को प्रोजेक्ट मात्र होइन कि बरु आफ्नो जीवन दर्शनलाई पर्दा मार्फत दर्शकमा पुर्याउने अवसर पनि हो। र यो सुनौलो अवसरमा पल शाह कतिको खरो उत्रिएका छन् त्यो भने सिनेमा हेरे पछाडि नै भन्न सकिएला। तर पल शाहको पछिल्लो समयको व्यस्तता, उनको मेहनत अनि उनको सफलतालाई पनि हाम्रो तर्फबाट धेरै धेरै बधाई अनि मजाको शुभकामना छ। तपाईँ दर्शक चाहिँ पल शाहलाई के भन्न चाहनुहुन्छ कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ। दर्शकवृन्द, मस्ट अवेटेड सिनेमा बलिदानको मस्ट अवेटेड गीत सार्वजनिक भएको छ। अब यो गीत अलि भिन्न छ, गीतका शब्दहरू भिन्न छन्, गीतको कोरियोग्राफीदेखि लिएर डान्सका स्टेपहरू अलिक भिन्न छन्, अलिक युनिक लाग्छन् तपाईँलाई। युनिक लोकेसन बिचमा अलिक फरक लाग्ने दृश्यहरू अनि म्युजिक पनि त्यही किसिमको छ। यो गीत आइरहेका सिनेमाका गीतहरू भन्दाखेरि केही फरक छ। आशा छ कि सिनेमा पनि फरक नै होला। साला यो परानी जाओ एक मुठी खरानी, होइन, यस्तै यस्तै झुमी झुमी नाच, बाङ्गा बाङ्गा, यस्तै यस्तै शब्दहरू छन् गीतमा। विशेष गरेर भनौँ न, आदिवासीहरूको जीवनशैली, उनीहरूको जीवन भोगाई अनि उनीहरूको सेलिब्रेसनलाई पनि यो गीतमा देखाउन खोजिएको छ। गीत रिलिज भएको छोटो समयमा नै यो गीतलाई मानिसहरूले निकै रुचाएका छन्। गीतमा आइरहेका कमेन्टहरू हेर्दा पनि त्यो देखिन्छ नै। र सिनेमा रिलिजको सङ्घारमा सार्वजनिक गरिएको यो गीत, बलिदानको यो गीतले सिनेमाको हाइप बढाउन पक्कै पनि गजबको काम गर्ने नै छ। दशैंको फुलपातीका दिन अर्थात् यही सोमबारदेखि रिलिज हुन लागेको बहुप्रतीक्षित चलचित्र बलिदानले आफ्नो धमाकेदार नयाँ गीत बाङ्गा बाङ्गा सार्वजनिक गरेको छ। अब गीतमा सुजन चापागाई र भूषण खतिवड़ाको आवाज रहेको छ भने हर्क साउदको शब्द रचना रहेको छ। गीतमा भिडियोमा देखाइएका दृश्यहरू निकै फरक छन्। घना जङ्गल बीचमा आदिवासी बस्ती र यस बस्तीमा नाचगान हुँदै गर्दाखेरि चम्किएका छन् कलाकार समीर भट्ट। गीतमा केही सस्पेन्स छ जस्तो पनि देखिन्छ। सिनेमाको कथा बीचकै कुनै एउटा प्लट हो यो गीत जस्तो लाग्छ। अझ बढी क्लियर त सिनेमा हेरे पछाडि नै होला कि यो गीतको परिवेश अनि त्यो कथानक के हो भन्ने बारेमा, तर गीत रमाइलो छ। गीतमा कोरियोग्राफर सुनिल छेत्रीको डान्सले पनि कमाल नै गरेको छ। गीतमा समीर भट्ट चाहिँ सुनिल छेत्री पनि निकै नै जोसिला देखिएका छन्। गीतको इनर्जी अनि डान्सको जोसिलो स्टेपहरू जे होस् गीतले धेरैको मन जितेको छ। गीतमा स्वयं निर्देशक सन्तोष सेन पनि देखिएका छन्। चलचित्रमा सन्तोष सेनले पनि आदिवासी मुखियाको भूमिका निर्वाह गरेका छन् यो चलचित्र बलिदानमा। दर्शकवृन्द, यो चलचित्र बलिदानले सेन्सर बोर्डबाट भने PG certificate प्राप्त गरेको छ, मतलब प्यारेन्टल गाइडेन्स। अब चाहिँ नै केटाकेटीले, बालबालिकाले यो सिनेमा आफ्ना अभिभावकको साथमा मात्रै हेर्न पाउनेछन् हलमा गएर। सिनेमाका केही द्वन्द्वका दृश्यहरूलाई लिएर सिनेमालाई सेन्सर बोर्डले PG certificate दिएको हो र अब यो सिनेमाले अहिलेसम्म अल नेपाल भन्ने हो भने 250 भन्दा बढी सोजहरू पाइसकेको छ। सिनेमाको सोच सङ्ख्या अझ बढ्न सक्ने सम्भावना छ। निर्माण टिम भन्छ 300 जति सोच त पुग्छ नै। अब सिनेमाको प्री बुकिङ पनि निकै नै राम्रो रहेको त्यो हलको सर्भरहरू, त्यो वेबसाइट हेर्दा पनि थाहा हुन्छ। यही सोमबारबाट फुलपातीबाट रिलिजमा आउन लायक यो सिनेमामा समीर भट्ट त छन् नै, सँगसँगै सौगात मल्ल, अर्पण थापा, रिचा शर्मा, हेमन्त बुढाथोकी, प्रेमपुरी, कविता राई लगायतका धेरै कलाकारले अभिनय गरेका छन्। आशुसेन फिल्म्स प्रालीको ब्यानरमा बनेको बलिदानका निर्मातामा पवन ब्राडफोर्ड विष्ट र कार्यकारी निर्मातामा प्रेमपुरी रहेका छन्। जे होस्, निकै लामो प्रतीक्षापछि अन्तत सिनेमा रिलिजको छेकोमा सार्वजनिक गरिएको यो बाङ्गा बाङ्गा गीत तपाईँलाई चाहिँ कस्तो लाग्यो त? तपाईँ यो सिनेमा बलिदान हेर्नका लागि कतिको एक्साइटेड हुनुहुन्छ? समीर भट्टको काम तपाईँलाई कस्तो लाग्छ? र यो सिनेमा तपाईँ कुन ठाउँमा, कुन गाउँमा, कुन सहरमा, कुन देशमा, कहाँ, कुन हलमा हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा तपाईँ लेख्न सक्नुहुन्छ। हाम्रो तर्फबाट चलचित्र बलिदान अनि यो बलिदानको भर्खरै आज मात्र भर्खरै सार्वजनिक भएको एकदमै फ्रेस गीत बाङ्गा बाङ्गालाई पनि धेरै धेरै मजाको शुभकामना। हो बहिनी थोरै भयो कुरौनी कसले खान्छ हो, हो दाजै चौतारीको फुल जसले टिपी ल्याउँछ हो, यस्तै यस्तै होइन त। अब मजाको छ गीत। I like this song. घुम्न गएको परिवेश, मुस्ताङ आसपासको परिवेश, त्यो माहौल, त्यो एउटा मजाको सेलिब्रेसन। अनमोल केसी, आँचल शर्मा अनि माग्ने बुढालाई स्थानीयले गरेको भव्य स्वागत अनि जसिता गुरुङको बेजोडको स्वागत नृत्य। अनमोल केसीको कुरौनी रोमान्स मात्र होइन कि Jerry on top, top of the world मात्रै होइन कि टप अफ the universe, आकाशै छुन खोजेको जोस सिनेमामा त छँदै नै छ, त्यो ट्रेलरमा हामीले देख्यौँ नि। तर भर्खरै आएको यो गीतमा पनि त्यो जोस बरकरार हे भने जस्तै छ। गीतको टाइटल नै गजबको छ, कुरौनी।
र गीत मजाको छ, सुन्दाखेरि हेर्दाखेरि उस्तै ताजगी छ यो गीतमा। उही पुरानो जोडी क्या त भनौँ न, पारी त्यो डाँडामा वाला जोडी, कालीप्रसाद बास्कोटा र सौम्य बराइलीको गजबको कम्बो हो यो गीत। गीतको अडियो मजाको छ, युनिक छ। काली र सौम्याको आवाजको कम्बिनेसन दामी छ अनि भिजुअल एस्पेक्टबाट भन्दाखेरि भिडियो पनि गजबको छ। जे होस्, गीतमा प्रस्तुत गरिएको डान्समा एनर्जी छ, गीतमा एउटा डान्स गजबको छ। गीत चाहिँ फिल गरेर नाचेकी छिन् जसिताले, गजबको डान्स छ जसिता गुरुङको। Good job, keep it up Jasita Gurung.
अझै चौतारीको फुल जसले टिपी ल्याउँछ हो।
शेर्पा समुदायको वेशभूषा अनि त्यो म्युजिकल फिल अनि त्यही किसिमको डान्सका स्टेपहरू, जसिताले गजबको डान्स त गरेकी नै छिन् भने यता अनमोल केसी र जसिताको जोडी पनि मजाले सुहाएको छ गीतमा। तर नाचिरहेका बेलामा जब आँचल आएर ग्वाम्मै अनमोललाई चाहिँ अँगालो हाल्छिन् अनि हैट, जसरी जसिताको मुहारमा त्यो ईर्ष्या, त्यो निराशापन एकैचोटि देखिन्छ, त्यसैले नै सिनेमाको सस्पेन्सलाई केही हदसम्म बोलेको पनि छ। आखिर के होला त, के होला त, के होला त, होइन? अनमोललाई आँचलले कि जसिताले आफ्नो बनाउला त, या त दुवै टाइँ टाइँ फिस, त्यो भने सिनेमा हेरे पछाडि नै भन्न सकिएला। जे होस्, जेरी अनटपको यो गीत कुराउनी मजाको छ र यसअगाडि रिलिज भएको अर्को गीत कस्तुरीभन्दा भिन्नै छ, फरक छ यो गीत र मानिसहरूको मुखमा झुन्ड नसक्ने किसिमको छ यो गीत, क्या एकदमै क्याची नम्बर छ कुराउनी। र गीत त यसै पनि हिट नै हो। अब सिनेमा चाहिँ के होला त, के गर्ला सिनेमाले, त्यसका लागि भने केही समय त कुर्नै पर्ने हुन्छ। अनमोल केसी, जसिता गुरुङ र आँचल शर्मा बीचको ट्रायङ्गुलर लभ स्टोरीलाई देखाउन खोजेको चलचित्र जेरी अन टप सिनेमामा माग्ने बुढा पनि छन् भने पछाडि अब कमेडी पनि हुने नै भयो सिनेमामा, गजब छ। सगरमाथा आरोहणको कथा, त्यो बीचको प्रेम, रोमान्स अनि बिछोड, त्यो पीडा, त्यो आशा अनि त्यो भरोसा। सिनेमाको ट्रेलर आए सँगसँगै सिनेमाको सर्वत्र तारिफ त भयो नै, धेरैको बकेट लिस्टमा पनि छ यो चलचित्र। तर अब झनै यो अहिले आएको गीत कुराउनुले भने एक किसिमको छुट्टै हाइप क्रिएट गर्न सक्ने प्रबल सम्भावना देखिएको नै छ।
जागिर खाइलिन ज्याङबा जहिले आउँछ हो।
अनन्य फिल्म्सको निर्माण र सरोज नेउपानेको प्रस्तुतिमा रहेको चलचित्र जेरी अन टपले अब के गर्ने हो त्यो त भोलिको दिनमा थाहा होला, तर यो नयाँ गीत कुराउनी सार्वजनिक भए सँगसँगै अनमोल केसीका फ्यानहरू भने एकदमै उत्साहित भइरहेका छन्। असोज 31 गते रिलिजमा आउन लागेको यो चलचित्रलाई सुयोग गुरुङले निर्देशन गरेका हुन्। यसअगाडि फर्की फर्की चलचित्रबाट उनले गजबको प्रशंसा पाएका थिए। आशा छ कि यसपालि यो नयाँ चलचित्र जेरी अन टपले उनलाई सिनेनगरीमा एउटा अनबिटेबल डिरेक्टरको रूपमा स्थापित गराउन सफल हुनेछ। सिनेमा जेरी अन टपलाई मजाको टिभीको तर्फबाट मजाको शुभकामना र आज भर्खरै मात्र सार्वजनिक भएको गीत कुराउनीलाई पनि सफलताको शुभकामना छ। तपाईँलाई चाहिँ यो गीत कस्तो लाग्यो? तपाईँ यो सिनेमा जेरी अन टप हेर्नका लागि कतिको एक्साइटेड हुनुहुन्छ? कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया तपाईँ दिन सक्नुहुनेछ।